कार्यकालमा संस्थाको विधान, कार्यनीति, आचार संहिता, निर्देशिका, निर्णय बमोजिम तन मनले दत्तचित्त भई काम गर्ने प्रतिज्ञा गर्दछु। केन्द्रको संस्थागत विकास र भ्रष्टाचार विरुद्धको अभियानलाई सशक्त रूपमा सफल पार्दै आफ्नो पदीय जिम्मेवारी वहन गर्ने र सुशासन बहालीमा अहोरात्र समर्पित हुनुलाई आफ्नो कर्तव्य ठान्दै यो शपथ ग्रहण गर्दछु।
धेरै धेरै भएको सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, बधाई ज्ञापन गर्दछौँ। अब हामी शपथ ग्रहणको कार्यक्रम रहेको छ। शपथ ग्रहणका लागि म प्रदीप बोहरा, उहाँ लेखामा हुनुहुन्छ, प्रदीप बोहराज्यूलाई म अगाडि आएर बधाई ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो स्वयंसेवकको रूपमा अहोरात्र खटिने हाम्रो चन्द्र जैसीज्यूलाई मैले देखिरहेको छु, अगाडि आइदिनुहोस्। एकदमै मेहनत गर्नुभएको छ उहाँ भोलिन्टियर टिमबाट। त्यसै गरी सबिना रोकाज्यू अगाडि आइदिनु होला बधाई ग्रहण गर्नका लागि। त्यसै गरी हाम्रो लेखा अधिकृत हंस साईज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। हंसजी एकदमै मेहनत छ उहाँको। हंस साईज्यू, कोही सचिवालयको साथीहरू नाम छुटेको छ भने मलाई भन्नुहोला। धेरै साथीहरू आज गइसक्नु भएको छ, धेरैको भूमिका छ, धेरैको मेहनत छ। स्वयंसेवक साथीहरू कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यसै गरी यो कार्यक्रम सफल पार्न सहयोग गर्ने, आतिथ्यता प्रदान गर्ने बाँके शाखाका अध्यक्ष रामु चिडिमाज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी शोभा थापा मगर, असाध्यै मेहनत गर्ने, यसको सबै व्यवस्थापन गर्ने, यो खाता माला अबिर के के हो होइन सबै गर्ने शोभा थापा मगरज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। रूपमा हुनुहुन्छ मोहन भण्डारीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी जनसम्पर्क अधिकृत, सब देशभरका साथीहरूलाई फोन गर्ने, देशभरका साथीहरूलाई मेसेज गर्ने, अहोरात्र खट्ने, उहाँले यति धेरै मेहनत गर्नुभएको छ उहाँले लागि म जनसम्पर्क अधिकृत माधव कार्कीज्यूलाई अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी यो सचिवालयमा रहेर अहोरात्र खटिने यी सबै हाम्रा घाँटीमा झुन्ड्याएका, हामीले प्राप्त गरेका यी सबै डिजाइनहरूमा संलग्न हुने टिममध्येका एक रविन्द्र बोहराज्यूलाई म यो बधाई ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो लोक धरतीज्यूलाई म अनुरोध गर्दछु, उहाँ भिडियो फोटोग्राफीदेखि लिएर सचिवालयमा रहेर उहाँ एकदम सक्रिय भएर काम गर्नुभयो। त्यसै गरी सचिवालयमा रहेर एकदमै मेहनतका साथ काम गर्ने, प्रतिनिधि छनौटमा ठुलो भूमिका निर्वाह गर्ने राष्ट्रिय बुढा मगरज्यूलाई म बधाई ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी सचिवालयमा रहेर काम गर्ने तपेन्द्र मलाती जो यहाँ हुनुहुन्छ भने म अगाडि आइदिन अनुरोध गर्दछु। उहाँको ठुलो भूमिका रहेको छ, डिजाइनिङदेखि लिएर प्रचार प्रसारमा उहाँको ठुलो भूमिका रहेको छ। त्यसै गरी दिनेश चौधरीज्यूलाई म अगाडि बोलाउँछु। उहाँ सचिवालयमा रहेर एकदमै मेहनत गर्नुभयो, खटिनुभयो। यो निर्वाचन गर्नका लागि अहोरात्र खट्ने हाम्रो सचिवालयका साथीहरू हुनुहुन्छ। उहाँहरू केही साथीहरू गइसक्नुभयो, केही साथीहरू यहीँ हुनुहुन्छ। उहाँ अहोरात्र उहाँहरू लागिराख्नु भएको छ।
खाता मैले लगाइदिएँ। यो अबिर जुन बचेको छ नि लास्टमा अध्यक्षज्यूलाई
हुन्छ, सबैजना साथीहरूलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण।
लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यासलाई सहज रूपमा गरेकोमा धेरै धेरै बधाई। धेरै धेरै बधाई। यो राम्रो, यो संस्कार हामीले सिकाउनु पर्छ। ल बधाई छ, अब जिम्मेवारी थपियो। एकदमै राम्रो
र मध्य प्रदेशबाट गोविन्द विष्टज्यू, त्यसै गरी सिमरत कौर, लुम्बिनी प्रदेश। कर्णाली प्रदेशबाट भगवती विशीज्यू, लुम्बिनीबाट सिमरत कौरज्यू, मोहन शाहीज्यू। त्यसै गरी सुदूरपश्चिमबाट चिरञ्जीवी छेडाज्यू, बागमतीबाट सागर बोहराज्यू, खेमजी जुमानजीलाई एकचोटि यसो फोन गरिदिनुहोस्। त्यसै गरी मधेसी मुस्लिम अल्पसंख्यकबाट केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित मनमोहन वर्माज्यू, प्रदेशबाट त्यसै गरी केन्द्रीय सदस्यमा निर्वाचित ईश्वर विकज्यू, केन्द्रीय सदस्य खुला अमर बहादुर शाहीज्यू, त्यसै गरी भूपेन्द्र बस्नेतज्यू, त्यसै गरी महिलातर्फ केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित बसन्ती रोकायाज्यू, कोषाध्यक्ष धीरेन्द्र बहादुर शाहीज्यू, त्यसै गरी महासचिव कल्पना अधिकारीज्यू, त्यसै गरी सचिव खुलातर्फ पाण्डव पुजाराज्यू, सचिव महिला जोसिना थारूज्यू र उहाँलाई बधाई ज्ञापन गर्नका लागि उपविजेता सुरेन्द्र शाही, जो यो संस्थाको सबै पदमा बसिसक्नु भएको छ, उहाँमा धैर्यता छ, उहाँ लागिराख्नु भएको छ, संस्थाप्रतिको माया छ, म केही गर्छु भन्ने एउटा अठोट छ। उहाँ केन्द्रीय सदस्यदेखि वरिष्ठ उपाध्यक्ष भइसकेको व्यक्ति आज केन्द्रीय अध्यक्षमा उहाँ प्रतिस्पर्धामा आउनुभयो र अहिले पनि धैर्यताका साथ उहाँ बसिराख्नु भएको छ र बधाई ज्ञापन गरिराख्नु भएको छ। उहाँका लागि पनि एकपटक जोरदार ताली बजाउँ। त्यसै गरी केन्द्रीय उपाध्यक्ष पदमा निर्वाचित उमेश सुवेदीज्यूलाई।